ओके, ल हामी युनिट 3मा छौँ, जसलाई हामीले बिजनेस भोकाबुलरी भनेर बुझ्छौँ। यसमा हामीले 5 मार्क्सको क्वेसन्सलाई सल्भ गर्छौँ। That means कि तपाईँलाई क्वेसन नम्बर 3मा जहिले सोध्छ र क्वेसन नम्बर 3मा सोधे तापनि हामीले 5 नम्बरको क्वेसन आउने हो यो च्याप्टरबाट है, बिजनेस भोकाबुलरीबाट। अब यसमा कस्तो क्वेसन आउँछ, तपाईँको चाहिँ इडियम एन्ड एक्सप्रेसनका कुराहरू आउन सक्लान्, त्यसै गरी तपाईँको चाहिँ टर्मिनोलोजिसका कुराहरू आउन सक्लान्, अनि फ्रिक्वेन्टली युजेस बिजनेसका कुराहरू आउन सक्लान् होइन। अनि हामीले कम्युनिकेसन गर्दाखेरि कसरी इफेक्टिभ वेमा कम्युनिकेसन गर्ने भन्ने कुराहरू आउन सक्लान्। ती सबै कुराहरू चाहिँ हामीले बिजनेस भोकाबुलरीभित्र पढ्छौँ। भोकाबुलरी भनेको ओन्ली वर्ड मात्र होइन, यससँग हामीले कुनै पनि तपाईँको बिजनेससँग रिलेटेड कम्युनिकेसन गर्दाखेरि युज हुने वर्डहरू के, जस्ता वर्डहरू, जस्तो तपाईँले के भन्नुभयो, अफर एन्ड एक्सेप्टेन्स भन्नुभयो, त्यस पछाडि कोलाबोरेसन भन्नुभयो होइन, त्यसै गरी ब्रेक the ice भनेर भन्नुभयो। That means you are going to start the conversations to someone अथवा सम मर्केन्डाइज अथवा merchants, so it is known as the break the ice. त्यो कुनै एक्सप्रेसनहरू, इडियम्सहरू that makes the business perfect to communicate easier भनेर चाहिँ हामीले पढ्छौँ यसमा है। यो हाम्रो के हो, 5 मार्क्समा जहिले पनि आउँछ युनिट 3बाट बिजनेस भोकाबुलरीमा है। अब यो भित्र हामीले के के कुरा हेर्छौँ त भन्दा बिजनेस भोकाबुलरी हामीले हेर्ने भनेको चाहिँ फ्रेजेसहरू हेर्छौँ। वर्डका फ्रेजेस भनेको कुनै पनि बिजनेस कम्युनिकेसन्समा युज हुने वर्डहरू कसरी बन्छ भन्ने कुरा हेर्छौँ। अर्को इडियम्स हेर्छौँ। That means हामीले टुक्का भन्थ्यौँ नि, कुनै पनि बिजनेस अर्गनाइजेसनमा टुक्का कसरी गर्ने त। That means तपाईँले कुनै वर्ड भनिरहनु भएको छ, जस्तो मैले हिट the nail भन्नुभयो, बर्न the mid night oil भन्नुभयो है। So that means Hari is doing the hard works, it is called burn the midnight oil भनेको मतलब चाहिँ एकदम तपाईँले लेट रातिसम्म बसेर काम गर्दै हुनुहुन्छ होइन, हार्ड काम गर्दै हुनुहुन्छ, मेहनतका साथ काम गर्दै हुनुहुन्छ। यस्ता प्रकृतिका वर्डहरू जसले चाहिँ के गर्छन् त भन्दाखेरि कमनली ती चिजहरूलाई रिफर गर्छन् कि, त्यस्तो प्रकृतिको वर्डहरूलाई हामीले इडियम्स भनेर भन्छौँ है। ती चिजहरू हामी यहाँनिर पढ्ने भयो इडियम्सहरू। एक्सप्रेसन र इडियम्स भनेको एउटै भइहाल्यो। Terminologies commonly use in business communications, terminologies that means रेभेन्यूको कुरा गर्छौँ हामीले होइन। त्यसै गरी आरओआई, रिटर्न इन्भेस्टमेन्ट भन्छौँ। त्यो बिजनेससँग रिलेटेड जति पनि टर्मिनोलोजिजहरू छन् ती सबै कुरालाई हामीले के भन्दो रहेछौँ त भन्दा बिजनेस भोकाबुलरिज भनेर भन्दो रहेछौँ। तपाईँले अकाउन्टमा पढ्नु भएको छ नि, रेसियो एनालिसिस भन्ने च्याप्टर पढिसक्नुभयो होला है, जसलाई हामीले फाइनेन्सियल स्टेटमेन्ट एनालिसिस भनेर भन्छौँ। 15 मार्क्सको क्वेसन जहिले पनि सोध्छ। त्यहाँनिर पढ्नुभएका वर्डहरू एकदम धेरै युजफुल हुनेछन् है। यहाँ चाहिँ कहिलेकाहीँ एक्जाममा त्यहीँबाट सोधिदिन सक्छ ती वर्ड, युजफुल वर्डहरू। म पछि तपाईँहरूलाई रिभिजन टाइममा फेरि रिभाइज गरिदिन्छु, सो don't worry ल। अब हाम्रो जुन बिजनेस कम्युनिकेसन सिस्टम छ, बिजनेस ल यहाँसम्म हामीले बुझ्यौँ होइन। अब यो किन युज गर्ने त हामीले बिजनेस भोकाबुलरी भन्ने चिज त हामीले इङ्ग्लिसमा नपढ्दा पनि हुन्थ्यो होला, किन युज गर्ने भन्दाखेरि भोलि तपाईँले गइसके पछाडि सेकेन्ड इयरमा बिजनेस कम्युनिकेसन भन्ने च्याप्टरमा पुरै यही कुराहरू पढ्नुपर्छ क्या, सबै कम्प्लिटली है। जब तपाईँ बिजनेस यो कम्युनिकेसन भन्ने च्याप्टर पढ्नुहुन्छ त्यहाँनिर तपाईँले इन्टायरली सबै कम्युनिकेसन सिस्टमको बारेमा, अफिस अर्गनाइजेसनको बारेमा होइन, टप डाउन कम्युनिकेसनको बारेमा, स्ट्रक्चरको बारेमा, प्रोफेसनलिजमको बारेमा, एटिट्युडको बारेमा, यी सबै कुराहरूलाई तपाईँले फेरि रिपिटेड गर्नुपर्ने भएको कारणले गर्दा यो युनिट 3मा चाहिँ अलिकति तपाईँको के गरेको छ भन्दाखेरि राखिदिएको छ क्या यो चिजहरूलाई है। सो यो किन हामीले युज गर्ने भन्दाखेरि कम्युनिकेसनको सिस्टममा युज हुने जस्तो इमेलका कुराहरू आउन सक्लान्, रिपोर्टका कुरा आउन सक्लान्, नेगोसिएसनका कुरा आउन सक्लान् र प्रोफेसनल सिचुएसनमा कुनै पनि हामीले कम्पनीसँग भएका डिलहरूलाई प्रोफेसनली ह्यान्डल गर्नका लागि, कम्युनिकेसन गर्नका लागि युज हुने वर्डहरूलाई बिजनेस भोकाबुलरी भनेर भन्दो रहेछौँ है। बिजनेस भोकाबुलरी भनेको केही रहन्छ, वर्ड रहेछ एउटा, जसले के गर्दो रहेछ बिजनेस अर्गनाइजेसनमा युज हुने जति पनि कम्युनिकेसन सिस्टम छ त्यसलाई मेक it easier कि राम्रो, सजिलो, सहुलियत बनाउनको लागि हेल्प गर्दो रहेछ। त्यसलाई नै हामीले बिजनेस भोकाबुलरी भनेर भन्दो रहेछौँ। अब बिजनेस भोकाबुलरीमा के हुनुपर्छ त जसले गर्दा चाहिँ एउटा स्ट्रङ कम्युनिकेसन सिस्टम चाहिँ राम्रो बनाउन सक्छ भन्दाखेरि कम्युनिकेसन क्लियरली हुनु पर्यो। तपाईँ हामी बिचमा कम्युनिकेसन क्लियरली भएन भनेदेखि मैले पढाएको तपाईँले बुझ्नुहुन्न, तपाईँको क्वेसन्स मैले बुझ्दिनँ। अब तपाईँको questions, if I am not able to get your questions, then I'm not able to provide you answer है। तपाईँलाई एन्सर प्रोभाइड गर्न पनि त मैले सक्दिनँ। That means communication चाहिँ टु वे क्लियरली हुनु पर्यो है। हामीले जति पनि कम्युनिकेसन गर्छौँ between the people, between the तपाईँको चाहिँ customer, between the organization employee, त्यो कम्युनिकेसन के हुनु पर्यो? मेक it short, clear अनि जार्गनहरू, भास्ट वर्डहरू युज गरेको हुनु भएन। अर्को राइट प्रोफेसनल डकुमेन्ट। जस्तो प्रोफेसनल डकुमेन्ट भनेको के? अहिलेको अर्गनाइजेसनमा एभ्री डे रूपमा युज हुने भनेको इमेल हो, होइन त? इमेलसँग रिलेटेड, मार्केटिङ क्याम्पेनसँग रिलेटेड, होइन, रिटर्न डकुमेन्टहरू, रिपोर्टहरू, प्रपोजलहरू सबै रिटर्न फर्मेटमा लेख्नु पर्यो, जसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि कम्युनिकेसन सिस्टम चाहिँ राम्रो होस्, सजिलो होस्, इजियर होस् भन्छ क्या है। अर्को पार्टिसिपेट कन्फिडेन्टली इन मिटिङ्स। तपाईँलाई कसैले एउटा मिटिङमा बोलाएको थियो है, XYZ कम्पनीले ABC company अर्गनाइजेसनसँग चाहिँ मिटिङ राखेको थियो। अब तपाईँ त्यो मिटिङमा प्रेजेन्ट हुँदाखेरि तपाईँले आफ्नो कन्फिडेन्ट लुज गर्नु भएन, ठिक छ? त्यो कन्फिडेन्ट लुज नहोस् भनेर पनि हामीले यो बिजनेससँग रिलेटेड भोकाबुलरीहरू चाहिँ सिक्न जरुरी छ। किन चाहिन्छ त स्ट्रङ भोकाबुलरी भन्ने कुरा है? Why strong vocabulary required in every professional life भन्दाखेरि चाहिँ कन्फिडेन्टली बोल्नको लागि। अब कुनै पनि विषयवस्तु सम्बन्धी हामीलाई केही नलेजै भएन भने त के बोल्ने, होइन? जाने, उभिने, त्यस पछाडि तपाईँको एकछिन लजाउने अनि फर्किने, होइन त? तपाईँको कलेजमा प्रेजेन्टेसन हुँदाखेरि टिचरले कुनै एउटा टपिक दिनुहुन्छ, तपाईँले प्रेजेन्टेसन दिन जाँदा अगाडि त्यो टपिकको बारेमा प्रिपेयर्ड हुनुहुन्न भने तपाईँले बोल्न सक्नुहुन्न। अब बोल्न नसकेपछि के गर्ने? एकछिन उभिने, रातो पिरो हुने, त्यस पछाडि गएर डेस्कमा बस्ने, होइन त? सो बेन्चमा हामी गएर फर्किन्छौँ। सो that means कि हामीले त्यो सिचुएसन नआओस् भनेर हरेक रिलेटेड बिजनेस भोकाबुलरीहरू सिक्न जरुरी छ। त्यसको लागि बिजनेस रिपोर्टहरू अन्डरस्ट्यान्ड गर्नु पर्यो। Improve the employability of the career growth. अब यो इम्प्लोएबिलिटी भनेको के हो त भन्दाखेरि इम्प्लोइले आफ्नो करियरको ग्रोथ इम्प्रुभ गर्नको लागि पनि बिजनेस भोकाबुलरी चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ भन्न खोजेको है। सो यसमा बुझ्नुभयो है, ठिक छ? बिजनेस भोकाबुलरी भनेको बुझ्नुभयो नि त? बिजनेस भोकाबुलरी भनेको चाहिँ वर्ड हो, फ्रेज हो, इडियम अथवा एक्सप्रेसन हो अथवा टर्मिनोलोजिज हो, जुन चाहिँ बिजनेस अर्गनाइजेसनमा कम्युनिकेसन गर्दाखेरि युज गरिन्छ, त्यसलाई हामीले बिजनेस भोकाबुलरी भनेर भन्दो रहेछ। अब बिजनेस भोकाबुलरीको मिनिङ थाहा पाइसके पछाडि why it is important, किन यो इम्पोर्टेन्ट छ त, किन हामीले पढ्नुपर्छ त, अथवा भनौँ यो बिजनेस अर्गनाइजेसन्समा why it is very crucial part, किन यो धेरै धेरै इम्पोर्टेन्ट छ भन्दाखेरि अब बिजनेस भोकाबुलरी भनेको के रहेछ? वर्ड रहेछ, एक्सप्रेसन रहेछ। हामीले म्यानेजमेन्टसँग, finance, marketing, banking, work place communication गर्नको लागि युज हुने कुनै वर्डहरू, फ्रेजहरू, एक्सप्रेसनहरू, it is known as the business vocabulary भनेर पढ्यौँ। यसको इम्पोर्टेन्स के छ भन्दा इफेक्टिभ कम्युनिकेसनको लागि। तपाईँलाई सोध्न सक्ला है, why business vocabulary is a most important part भनेर सोधिहाल्यो भनेदेखि, ठिक छ, त्यो सोधिहाल्यो भनेदेखि तपाईँहरूले यो लेख्न सक्ने हुनु पर्यो। So the first one is effective communications. Why business vocabulary is most important? The first one is effective communication. How effective communications can be the like benefit for the business organization भन्दा तपाईँले कुनै पनि टपिकलाई क्लियरली गर्नुभयो अथवा भनौँ तपाईँले कुनै पनि आइडियाजलाई प्रोफेसनल्ली क्लियरली त्यसलाई चाहिँ एभोलेन्ट गर्न सक्नुभयो भनेदेखि के हुन्छ भन्दाखेरि कम्युनिकेसन सिस्टम राम्रो हुन्छ। कम्युनिकेसन सिस्टम इम्प्रुभ हुनु भनेकै तपाईँको के हो? इफेक्टिभ कम्युनिकेसनबाट तपाईँले भनेको कुरा सुन्ने मान्छेले राम्रोसँग बुझ्नु पर्यो, सुन्ने मान्छेले भनेको कुरा तपाईँले राम्रोसँग चाहिँ के गर्नु पर्यो त भन्दाखेरि बुझ्नु पर्यो। जस्तो हरि र राम बिचमा कन्भर्सेसन भइरहेको छ, होइन, between the two persons there is a conversations. अब त्यो कन्भर्सेसनलाई हामीले क्लियरली प्रोफेसनल्ली कन्डक्ट गऱ्यौँ भने इफेक्टिभ कम्युनिकेसन भयो। इफेक्टिभ कम्युनिकेसन भनेको मतलब चाहिँ बिजनेससँग रिलेटेड वर्डहरू, बिजनेससँग रिलेटेड फ्रेजहरू युज गरेर मात्रै हामीले के गर्न सक्छौँ त भन्दा कम्युनिकेसनलाई बेटर बनाउन सक्छौँ। त्यही भएर कम्युनिकेसन बेटर बनाउनुको लागि भए पनि के रहेछ त भन्दाखेरि इम्पोर्टेन्स रहेछ। जस्तो इक्जाम्पलको लागि इन्स्टेड अफ सेइङ हामीले के गर्छौँ भन्दाखेरि जस्तो यहाँ हेर्नुहोस् है, we lost a lot of sales. तपाईँले यो भन्नुभन्दा पनि है तपाईँले के गर्छौँ हामी, we lost भनेको हामीले के गर्यौँ त, एकदम धेरै सेल्स चाहिँ हाम्रो डिक्लाइन भएको छ, घटेको छ, हामीले गुमायौँ, सेल्स गुमायौँ भन्ने प्रकृतिको यसरी भन्यौँ। सो यसलाई अझ बेस्ट अथवा भनौँ राम्रो इम्प्रुभमेन्ट भर्जनमा कसरी भन्ने त कुरालाई इम्पोर्टेन्स इफेक्टिभ कम्युनिकेसन। जस्तो के गर्नु पर्यो, the company experienced a decline in sales. कम्पनीले चाहिँ सेल्स घटेको के गरिरहेको छ भन्दाखेरि इमेजिन गरिरहेको छ भन्ने कुरालाई हामीले यहाँनिर लेख्ने भयो।
अर्को प्रोफेसनल इमेजको लागि। प्रोफेसनल इमेज भनेको मतलब के हो त भन्दा एप्रोप्रिएट बिजनेस कम्युनिकेसन्स भनेको जहिले पनि हामीले चाहिँ बनाउने एग्रिमेन्टहरू, हाम्रो कम्युनिकेसन सिस्टम्सहरू, यी सबै कुरा डिपेन्ड केमा गर्छ त भन्दा हाम्रो प्रोफेसनल इमेजमा गर्छ। प्रोफेसनल इमेज भनेको तपाईँले बनाउनु भएको टर्म्स एन्ड कन्डिसन, तपाईँले क्रिएट गर्नुभएको डकुमेन्ट, तपाईँले बनाउनु भएको स्ट्रक्चर, रिटन फर्मेट, जसले गर्दा चाहिँ तपाईँ कतिको प्रोफेसनली डिल गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ प्रेजेन्ट गर्छ। जस्तो अब यही कुरालाई अनम्यानेज गरेर राख्नु, जता पायो त्यतै होइन, हेभी टेक्स्टहरू म्यानेज गरेर राखिदिनु भनेदेखि त्यो के भयो? अनम्यानेज भयो। यही कुरालाई सर्ट फर्ममा भिजुअल्ली प्रेजेन्ट गर्यो भनेदेखि त्यसलाई प्रोफेसनल देखिने भयो, अझ राम्रो देखिने भयो, अझ सुपेरियर देखिने भयो, स्ट्रक्चर देखिने भयो। त्यही भएर प्रोफेसनल इमेज क्रिएट गर्नको लागि पनि बिजनेस भोकाबुलरीको चाहिँ के रहेछ त? एडभान्टेजेस रहेछ भनेर बुझ्नु पर्यो है। अर्को बेटर राइटिङ स्किल। अब बिजनेस भोकाबुलरीमा हामीले भ्यालुएबल तपाईँको चाहिँ आफ्नो राइटिङलाई, मेमोजलाई, रिपोर्टलाई, नोटिसलाई राम्रो बनाउनको लागि हामीले बिजनेससँग रिलेटेड वर्डहरूलाई नि युज गर्नुपर्ने हुन्छ होइन। जस्तो तपाईँले के भन्नुहुन्छ, this is to inform you that about this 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 भनेर भन्नुभयो है, अस्ति लेख्नु पनि भएको थियो होइन। सो जुन नोटिस लेख्नुभयो नि, जुन मेमो लेख्नुभयो, जुन तपाईँले बिजनेस लेटरहरू लेख्नुभयो, जुन इमेल लेख्नुभयो, ती सबै चिजहरू भनेको चाहिँ रिगार्डिङ बिजनेस अर्गनाइजेसनसँग लेख्नुभयो। त्यसमा के युज गर्नुभयो? बिजनेससँग रिलेटेड भोकाबुलरी युज गर्नुभयो। जस्तो कोलाबोरेसन, ठिक छ, पार्टिसिपेसन, कोअर्डिनेसन, यी सबै केसँग रिलेटेड हुन्छ भन्दाखेरि बिजनेससँग रिलेटेड वर्डहरू हुन्। ती सबै वर्डहरू तपाईँले त्यो लेख्दै गर्दाखेरि युज गर्नुभएको थियो हो। त्यस्तै वर्डहरू युज गर्ने जुन हाम्रो स्किल छ त्यसलाई भनिन्छ बेटर राइटिङ स्किल। त्यस्ता वर्डहरू युज गरिसके पछाडि तपाईँको राइटिङ क्रेडिट वर्थनेस के हुन्छ? बढेर जान्छ, जसले गर्दा तपाईँको चाहिँ इमेल इम्प्रुभ हुन्छ, रिपोर्ट्स इम्प्रुभ हुन्छ, मेमोज इम्प्रुभ हुन्छ एन्ड बिजनेस लेटरहरू, whatever you are going to write as a business letter, for example order letter, sales letter and rejection letter and refusal letters and moreover is called complain letter होइन। ती सबै लेटरहरू लेख्दाखेरि हामीले त्यस्तो प्रकृतिको वर्डहरू युज गर्छौँ जसले गर्दा बिजनेससँग रिलेटेड फ्रेजल तपाईँको चाहिँ भोकाबुलरीहरू के भएर जान्छ? इम्प्रुभ भएर जान्छ। अर्को करियर डेभलपमेन्ट। बिजनेस भोकाबुलरी सिकिसके पछाडि कसरी करियर डेभलपमेन्ट हुन्छ भन्दा तपाईँले भोलि अर्गनाइजेसनको कुनै पनि प्रेजेन्टेसन दिन जानुभयो भने तपाईँले दिनुभएको प्रेजेन्टेसन चाहिँ बिजनेस अर्गनाइजेसनसँगै रिलेटेड दिनुपर्छ। त्यही भएर त्यो अर्गनाइजेसनसँग रिलेटेड भोकाबुलरी युज गर्नुभयो भने तपाईँको भ्यालु होइन, तपाईँको प्रेजेन्टेसन स्किल, तपाईँको कम्युनिकेसन स्किल सबै डेभलप हुन्छ। अब राम्रोसँग कम्युनिकेसन गर्यो भने के हुन्छ? प्रोफेसनल भइन्छ। प्रोफेसनल भइसके पछाडि एभ्री अर्गनाइजेसनमा तपाईँलाई रिटर्न गर्छ, हाई जब पेइङ गर्ने भयो होइन। मोरओभर तपाईँको पर्सनल ग्रोथ पनि हुने भयो भने आफ्नो तपाईँको करियर ग्रोथ सँगसँगै पर्सनल ग्रोथ सँगसँगै प्रोफेसनल ग्रोथ पनि हुने भयो है। त्यसको लागि करियर डेभलपमेन्टसँग पनि रिलेटेड हुँदो रहेछ। अर्को छ कन्फिडेन्स इन वर्क प्लेस। तपाईँको चाहिँ के छ त भन्दाखेरि स्ट्रङ बिजनेस भोकाबुलरीले चाहिँ तपाईँले कुनै पनि मिटिङमा अथवा भनौँ तपाईँको चाहिँ प्रेजेन्टेसनमा अथवा क्लाइन्टहरूको चाहिँ क्वेरिजहरू ह्यान्डल गर्ने क्रममा तपाईँसँग स्ट्रङ बिजनेस भोकाबुलरी छ भनेदेखि कन्फिडेन्टली स्पिक गर्न सक्नुहुन्छ, कन्फिडेन्टली बोल्न सक्नुहुन्छ, कुनै म्याटरलाई डिल गर्न सक्नुहुन्छ। Strong vocabulary always your key way to success. त्यसले चाहिँ के गर्छ भन्दाखेरि it leads always as a good communication skill, त्यस पछाडि गुड प्रेजेन्टेसन स्किल। अनि कन्फिडेन्टली हामीले जब कुराकानी गर्छौँ, जब कन्फिडेन्टली कुराकानी गर्छौँ त्यस पछाडि कस्टमर रिटेन्सन पनि हुन्छ होइन। तपाईँले कुनै विषयवस्तुमा चाहिँ बोल्न डराउनु भयो, कुनै विषयवस्तुमा चाहिँ तपाईँ त्यो विषयवस्तुप्रति कन्फिडेन्स हुनु भएन, कन्फिडेन्स लुज गर्नुभयो भने कस्टमरहरूले तपाईँलाई के गर्दैनन् भन्दाखेरि बिलिभ गर्दैनन्। जब कस्टमरले बिलिभ गर्दैन त्यस पछाडि तपाईँको अटोमेटिकली के हुन्छ, क्रेडिट वर्थनेस, तपाईँको चाहिँ आफ्नो प्रोफेसनलिजम, करियर डेभलपमेन्ट सबै घटेर जान्छ। त्यो भएको कारणले गर्दा बिजनेस भोकाबुलरी स्ट्रङ भयो, राम्रो भयो भनेदेखि हाम्रो वर्क प्लेसमा कन्फिडेन्ट लेभल पनि हाई भएर जान्छ र कन्फिडेन्ट बिल्डअप गर्नको लागि पनि बिजनेस भोकाबुलरी चाहिँ एकदम धेरै इम्पोर्टेन्ट हुँदो रहेछ भनेर बुझ्नु पर्यो है। अब यो भोक्याप्स जुन छ, यो भोक्याप्सलाई हामीले कहाँ कहाँ युज गर्नुपर्ने हुन्छ, ठिक छ, कहाँ कहाँ युज गर्ने त, अथवा भनौँ स्ट्रङ भोकाबुलरी हामीले युज गर्ने जुन प्रोसेस छ होइन, बिजनेसमा कहाँ कहाँ युज हुन्छ, कस्तो कस्तो प्रकृतिको भोकाबुलरीहरू बिजनेसमा चाहिँ युज हुन्छ त भन्दाखेरि त्यसलाई भनिन्छ भोकाबुलरी इन युज। कुनै पनि एउटा बिजनेस अर्गनाइजेसनमा कुन कुन प्लेसमा चाहिँ बिजनेस भोकाबुलरीहरू युज हुन्छ भन्ने कुरालाई हामीले के भन्दो रहेछौँ, भोकाबुलरी युज इन बिजनेस भनेर भन्छौँ। Vocabulary in use refer to the practical application of business word in real life situation. तपाईँ हाम्रो जीवनमा प्र्याक्टिकल वेमा भोकाबुलरीलाई युज गर्ने अथवा जुन टर्मिनोलोजिजहरू छन् त्यो टर्मिनोलोजिजहरूलाई युज गर्ने जुन एउटा प्रोसेस छ, सिस्टम छ होइन? त्यसलाई नै हामीले के भन्दो रहेछौँ? भोकाबुलरी इन युज भनेर भन्दो रहेछौँ। The first one is revenue. तपाईँ हामीले रेभिन्यूको कुरा गरिरहेको हुन्छौँ, त्यो के हो? Income earn. जस्तो revenue is increase this year, यो इयर चाहिँ हाम्रो रेभिन्यू इन्क्रिज भयो। Instead of saying income has been increase in this year, so we must able to get the things like this, revenue increase this year है। हामीले चाहिँ इन्कम चाहिँ अर्न भयो यो इयर भन्नुको सट्टामा के गर्न सक्छौँ? रेभिन्यू इन्क्रिज भयो भनेर भन्न सक्छौँ। सो के हो यो? Business vocabulary. प्रफिटको कुरा गर्छौँ, फाइनेन्सियल गेन भयो भन्नु पर्यो होइन? The company earn a profit. बजेटको कुरा गर्छौँ, financial plan, we prepare the budget for this year of this XYZ company होइन? सो इन्भेस्टमेन्टको कुरा गर्छौँ, money use for the future benefit. कस्टमरको कुरा गर्छौँ, buyer of product, product buy गर्ने मान्छे होइन? मार्केटको कुरा गर्छौँ, प्लेस हो जहाँ हामीले गुड्स एन्ड सर्भिसेसहरू बाइङ एन्ड सेलिङ गर्छौँ। स्ट्राटेजीको कुरा गर्छौँ, strategy that means the long term plan. कुनै पनि अर्गनाइजेसनको लङ टर्म प्लानलाई हामीले स्ट्राटेजी भन्छौँ, जसमा चाहिँ के गर्छ त भन्दाखेरि जस्तो इक्जाम्पलको लागि the firm adopted a new strategy होइन, अथवा भनौँ ND Guru platform has adopted a new strategy to expand their market areas. Market area expand गर्नको लागि एनडी गुरु प्लेटफर्मले के गर्दैछ? लङ टर्म प्लानिङ अथवा भनौँ स्ट्राटेजी चाहिँ युज गर्दैछ। सो स्ट्राटेजी भनेको पनि के रहेछ? Business vocabulary. यो चाहिँ हामीले जहिले पनि बिजनेसको अर्गनाइजेसन्समा युज हुने वर्डहरू भयो है। ग्रोथ, एक्सपान्सन अफ बिजनेस, ठिक छ। तपाईँलाई यो भन्दा पनि, यो टपिक नम्बर 2 भन्दा पनि टपिक नम्बर 1 चाहिँ मोस्ट इम्पोर्टेन्ट छ है। इम्पोर्टेन्स अफ बिजनेस भोकाबुलरी चाहिँ योभन्दा लास्ट इयरको एक्जामिनेसनमा पनि सोधेको थियो, ठिक छ। यो इम्पोर्टेन्ट छ यो टपिक नम्बर 2 भन्दा पनि, ठिक छ। कहिलेकाहीँ तपाईँहरूलाई यो टर्म्सको मिनिङ लेख्नु भनेर पनि आइदिन सक्छ। Revenue, profit, budget, investment, customer, market, strategy, growth, अरू पनि वर्डहरू छन्, ती वर्डहरूको पनि लेखिदिनु, मिनिङ लेख्नु भनेर आउन सक्छ। सो अब जस्तो स्ट्राटेजी भनेर दियो भने यसको मिनिङ हो लङ टर्म प्लान। मार्केट भनेर दियो भने market is a place where buying and selling of goods and services. Customer is a person who buy a product. Investment that is money use for the अथवा भनौँ money use for the future benefit अथवा making of money for the doing something अथवा sacrifice something at the present moment होइन। बजेट भनेको छ, यसलाई हामीले लङ टर्म प्लानिङ भनेर भन्छौँ, फाइनेन्सियल प्लान है, profit, financial gain, revenue, income earn, यसरी चाहिँ हामीले ट्याक्क लेख्नुपर्ने हुन्छ यसको मिनिङ चाहिँ है, एक्जाममा सोध्यो भने। अर्को छ बिजनेस स्पेसिफिक टर्मिनोलोजिज। बिजनेससँग टर्मिनोलोजिजहरू, बिजनेससँग रिलेटेड टर्मिनोलोजिजहरू भनेको मतलब चाहिँ बिजनेससँग रिलेटेड जुन टेक्निकल वर्डहरू एक्चुअल वेमा चाहिँ युज हुने जे जे वर्डहरू छन् त्यसलाई हामीले बिजनेस स्पेसिफिक टर्मिनोलोजिज भनेर भनिन्छ। जस्तो यसको मिनिङ के रहेछ? Business terminologies are technical word use in business and management. कुनै पनि बिजनेसमा, म्यानेजमेन्टमा युज हुने टर्मिनोलोजिजहरूलाई नै बिजनेस स्पेसिफिक टर्मिनोलोजिज भनेर भनिन्छ। जस्तो फ्रिक्वेन्टली युज बिजनेस टर्म्सहरू, एकदम धेरै युज हुने टर्म्सहरू भनेको चाहिँ एसेट्स। एसेट्स भनेको के हो? Property owned by a business. बिजनेससँग भएका जति पनि भिजिबल इन्भिजिबल चिजहरू छन् त्यसलाई सबैलाई के भनिन्छ? एसेट्स भनिन्छ। लायबिलिटी, अब अकाउन्ट पढेको स्टुडेन्ट्सहरू हुनुहुन्छ, लायबिलिटी भनेको के हो त? लायबिलिटी भनेको डेप्ट अर अब्लिगेसन है, हामीले तिर्नुपर्ने, भुक्तानी गर्नुपर्ने। क्यापिटल, क्यापिटल भनेको मतलब चाहिँ इन्भेस्टमेन्ट गरेको, सुरुमा बिजनेस स्टार्ट गर्दै गर्दा सुरुमा हामीले जति इन्भेस्टमेन्ट गर्छौँ त्यसलाई क्यापिटल भन्छौँ। Dividend, profit distribution to the share holder. Revenue, यो भनेको टोटल इन्कम अथवा अघि हामीले इन्कम अर्न भने जस्तै कुरा भयो। एक्सपेन्सेस, कस्ट इन्कर्डको कुरा गर्छौँ हामीले। Equity, ownership interest. Stake holder भनेको मतलब चाहिँ interested party in the business भनेको मतलब सोसाइटी हुन सक्ला, गभर्मेन्ट हुन सक्ला, मास एन्ड मिडियाहरू हुन सक्लान्, ती सबै के भए? स्टेक होल्डरहरू भए। एन्टरप्रेन्योरसिप भनेको starting or managing of business. Who is going to start new business, it is known as the entrepreneurship है। मेकिङ अथवा भनौँ taking risk, making profit by taking risk, के प्रफिट बनाउनको लागि रिस्क बोकेर अगाडि बढेको स्टार्टअप कम्पनीहरू, त्यसलाई हामीले एन्टरप्रेन्योरसिप भन्छौँ है, त्यो पनि भयो। त्यस पछाडि productivity, output of efficiency. Merger भनेको मतलब चाहिँ दुईटा कम्पनी कम्बाइन गर्ने है, त्यसलाई भनिन्छ मर्जर। एक्विजिसन, टेक ओभर गर्ने, एउटा सानो कम्पनीले अर्को कम्पनीलाई किन्ने कामलाई एक्विजिसन भनिन्छ। ब्रान्डिङ, ब्रान्डिङ भनेको आफ्नै बिजनेसको आइडेन्टिटी बनाउने, जस्तो फर इक्जाम्पल एनडी Guru platform, ND Guru is a brand, ठिक छ, त्यसलाई ब्रान्डिङ भनिन्छ। अर्को मार्केटिङ, मार्केटिङ भनेको मतलब चाहिँ तपाईँसँग भएका गुड्स एन्ड सर्भिसेसहरूको प्रमोसन गर्ने, त्यसलाई हामीले मार्केटिङ भन्ने भयो। सप्लाई चेन, सप्लाई चेन भनेको पनि movement of goods, goods and सर्भिसेसहरूलाई तपाईँको प्रोडक्सनदेखि लिएर फाइनल डिस्ट्रिब्युसनसम्म पुर्याउने प्रोसेस। इन्भेन्टोरी, गुड्सहरू राख्ने स्टक। ह्युमन रिसोर्स, इम्प्लोइलाई म्यानेजमेन्ट गर्ने, रिक्रुटमेन्ट गर्ने, होइन? रिक्रुटमेन्ट भनेको के हो? इम्प्लोइहरू हायर गर्ने। तपाईँलाई चाहिँ मानौ एउटा XYZ कम्पनीमा कुनै पोस्टमा चाहिँ भ्याकेन्सी इम्पिटी थियो अथवा भ्याकेन्सी थिएन, अब त्यो पोस्टमा चाहिँ रिक्रुटमेन्ट गर्ने, हायरिङ गर्ने कामलाई रिक्रुटमेन्ट भनिन्छ। आउटसोर्सिङ, बाहिरबाट लिएर आउने है, hiring outside of services. Negotiation, that means discussion for agreement. Negotiation is also called collaboration, that means participation for the both as a team to achieve the common goal of organization. कुनै पनि अर्गनाइजेसन्सको कमन गोल अचिभ गर्नको लागि दुई या दुईभन्दा बढी व्यक्तिहरू मिलेर गरिने काम भयो है। यसलाई के भन्दो रहेछौँ? त्यसलाई भन्दो रहेछौँ नेगोसिएसन है। यति चाहिँ हामीले यी टर्म्सहरू चाहिँ बुझिरहनु पर्यो। किन अघि मैले किन भनेको थिएँ तपाईँहरू अकाउन्ट पढिसके पछाडि त्यो युज हुने टर्म भनेर? अकाउन्टमा तपाईँले जे जे कुरा पढ्नु भएको छ त्यही त्यही कुराहरू छन्। यहाँ हेर्नुहोस् त, यो जस्तो तपाईँको चाहिँ यहाँ माथिका चिजहरू assets, liability, capital, dividend, revenue, expenses, equity stake holder, होइन? अब यो एन्टरप्रेन्योरसिप भनेको पिओएममा पढेका कुराहरू भयो, productivity, merger, acquisition, branding, marketing, supply chain, inventory, human resource, recruitment, outsourcing, negotiations. These are all these terms that we had taken while we are going to take our classes in POM है। पिओएममा तपाईँले पढ्नु भएको सबै हो यो, ठिक छ। अब अर्को चौथो नम्बरको टपिक छ हाम्रो business idioms and expression. Business अर्गनाइजेसनमा एकदम धेरै युज हुने यो चाहिँ भिभिआई। फेरि तपाईँको एक्जाममा यहाँबाट चाहिँ क्वेसन्सहरू प्रायः जसो सोधिरहेकै छ। यसलाई चाहिँ भिभी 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 भिभिआईको पनि धेरै भिभिआई बनाएर राखे पनि हुन्छ है, चार पाँचवटा भी थपेर राखे पनि हुन्छ। ओके, ल अब पहिला बुझौँ हामी इडियम्स र एक्सप्रेसन भनेको के हो, अनि त्यस पछाडि सुरु गर्नुपर्छ यो, ठिक छ। योभन्दा अगाडि तपाईँहरूलाई दुई चारवटा कुराहरू पनि सोधेको थियो, त्यो लास्ट इयरको क्वेसनलाई पनि हामी पढ्नुपर्छ, लास्ट इयरको क्वेसनलाई पनि हामी सिक्नुपर्छ ल, ठिक छ। जस्तो मिनिङ हेरौँ हामी, idioms are the expressions whose meaning differ from their the literal meaning. भनेको मतलब चाहिँ हामीलाई दिएको सेन्टेन्समा दिएको मिनिङ भन्दा त्यसको एक्ज्याक्टली मिनिङ चाहिँ डिफ्रेन्ट हुन्छ, जसलाई चाहिँ के भनिन्छ? इडियम्स भनिन्छ है। Idioms and expression, they are used frequently in business communication and are important for exam. अब एक्जामको लागि पनि इम्पोर्टेन्ट छ, फ्रिक्वेन्टली तपाईँको बिजनेस अर्गनाइजेसनको लागि पनि युज हुने भयो। मैले त यहाँनिर तपाईँको कतिवटा छन् भन्दाखेरि लगभग 70-80वटा इडियम्स राखिदिएको छु है। इडियम्स एन्ड एक्सप्रेसन, इडियम्सहरू अब यहाँ एकदम धेरै राखिदिएको छु मैले। जस्तो कम्युनिकेसन र एग्रिमेन्टमा युज हुने टपिकै छुट्याएर राखिदिएको छु। तपाईँको वर्कलोड र टाइम स्ट्रेससँग रिलेटेडका कुराहरू भयो होइन, फाइनेन्स र मनी सेल्ससँग रिलेटेडका कुराहरू भयो, टिमवर्क र ह्युमन रिसोर्ससँगका कुराहरू भए, त्यस पछाडि तपाईँको एभ्रिडे अफिस एक्सप्रेसनसँगका रिलेटेडका कुराहरू भए, ठिक छ। ल हो, यी चिजहरू चाहिँ हामीले पढ्नुपर्ने हुन्छ, यी सबै जान्नुपर्ने हुन्छ। दुई चारवटा एकदम धेरै कमन युज हुने चिजहरू हेरौँ है त हामी। तपाईँहरूलाई म एउटा दिन्छु, यो लास्ट इयर सोधेको थियो, थाहा छ कि छैन त्यसको मिनिङ? ल, ब्रेक the ice, यसको मिनिङ के हो भन्नुहोस् त? एनीबडी, कसैलाई थाहा छ? ब्रेक the ice, त्यस पछाडि let the cat out from the bag, यसको मिनिङ थाहा छ भने भन्नुहोस् त। एकदम धेरै सोधेको है, लास्ट इयरमा सोधेको त्यो भयो। त्यस पछाडि burn the midnight oil. Anybody, do you know the meaning of this one? थाहा छ कि छैन? थाहा छ भने थाहा छ भन्ने, थाहा छैन भने थाहा छैन भन्ने। थाहा छैन हो?
थाहा छैन।
खै थाहा छैन। Break the ice, wow, very good Nishu, conversation start गर्नु हो। ब्रेक the ice भनेको स्टार्ट the conversation है, स्टार्ट the conversation, ठिक छ। अनि let the cat out of the bag भनेको के हो? एनीबडी थाहा छ? निसुलाई थाहा होला त्यसो भए। रिभिल है, रिभिल the secret भन्छ ल, सिक्रेटलाई रिभिल गर्नु है।
Burn the midnight oil भनेको मतलब चाहिँ के गर्ने? वर्क भेरी हार्ड है, काम एकदम धेरै मेहनतका साथ गर्नु भन्न खोजेको हो। Exactly. Let the cat out of the bag भनौँ भनेदेखि चाहिँ रिभिल the secret. तपाईँले केही कुरा चाहिँ आफूसँग भएको एकदम गोप्य कुरालाई चाहिँ रिभिल गर्दैछ। अब तपाईँलाई भनेको हुन्छ यहाँनिर है, क्वेसनले सबै यो भनिदिएको हुन्छ, रिभिल the secret, अथवा भनौँ तपाईँलाई चाहिँ यो दिएको हुन्छ होइन, अनि तपाईँलाई भन्छ यसको मिनिङ के हो लेख भनेर भन्छ, let the cat out of the bag भन्छ। त्यस पछाडि तपाईँले लेख्नु पर्यो यसको मिनिङ चाहिँ reveal the secret. Break the ice यसको मिनिङ रहेछ start the conversation. Burn the midnight oil यसको मिनिङ रहेछ वर्क भेरी हार्ड है, एकदम मेहनतका साथ काम गर्ने भनेको, ठिक छ। एक्ज्याक्टली। अब यो एउटा आयो है, bullet the bite, bite the bullet. म यहाँ तल पनि राखिदिएको छु, मैले यी सबै कुरा राखिदिएको छु, के कति थाहा छ भनेर मैले टेस्ट मात्रै गरेको। यसको मिनिङ चाहिँ के होला भन्नुहोस् त? बाइट the bullet भनेको के हो? बुलेट टोक्ने भने हो, गोली टोक्ने भने हो कि मेहनतका साथ काम गर्ने भने हो? Very hard, very good. Bullet त अब अलिकति दिमाग लाउनु पऱ्यो क्या, ठिक छ। बुलेट के हुन्छ? साह्रो हुन्छ होइन। अब साह्रो भइसके पछाडि के हुन्छ? यो कसैलाई फोर्सफुल्ली केही कुरा गर्न लाउनु के, फोर्सफुल्ली गर्न लाउनु होइन, टु फोर्स your self, तपाईँले आफूले आफूलाई केही कुराको लागि फोर्स गर्नु, अथवा भनौँ मानव तपाईँको चाहिँ के छ, पेनफुल छ, डिफिकल्ट छ, भेरी हार्ड, त्यस्तो चिज चाहिँ आउँछ है। पेनफुल, डिफिकल्ट, भेरी हार्ड एउटै हो। ल, भेरी हार्ड, ठिक छ। मेहनतका साथ काम गर्नु भनेको चाहिँ यो भयो, बर्न the midnight oil. अनि एकदम धेरै गाह्रो, डिफिकल्ट भनौँ भनेदेखि चाहिँ बाइट the bullet भनेको चाहिँ डिफिकल्ट है। ल, okay, very good, very good. ल, जस्तै यहाँ हेर्नुहोस् त, get the ball rolling. Get the ball rolling भनेको बललाई घुम्न देऊ भन्न खोजेको होइन, टु स्टार्ट the project, तपाईँले केही कुरा केही कामहरू स्टार्ट गर्ने भन्न खोजेको। गेट the ball rolling भनेको मतलब you need to get the ball rolling of if you want to finish by Friday, ठिक छ। तिमीले फ्राइडेसम्ममा केही कुरा सक्न चाहन्छौ भने, तिम्रो प्रोजेक्ट सक्न चाहन्छौ भने you get the ball rolling भनेर भन्दैछ। That means you should start your project from today. आजदेखि तिमीले स्टार्ट गर्नुपर्छ, otherwise you did not able to complete your project भनेर भन्दैछ। अर्को back to the drawing board. Back to the drawing board भनेको फेरि चित्र गर्ने बोर्डमा फर्क भनेको होइन, to start over the redesign गर भनेको। ड्रइङ बोर्डमा फर्क भनेको तिमीले गरेको कामलाई रिडिजाइन गर। प्लान आफ्टर the failure, तिमी अनसक्सेसफुल भयो होइन, अब फेरि के गर, सुरु गर भन्न खोजेको। The ad campaign failed, so it's back to the drawing board. तपाईँले हाल्नु भएको क्याम्पेन चाहिँ फेल भयो अरे, एउटा एड बनाउनु भएको रहेछ, त्यो एड फेल भयो, अब के गर्नु पर्यो, त्यसलाई फेरि ब्याक गर्नु पर्यो अरे क्या। त्यसलाई ड्रइङ the board भनेको मतलब अब त्यो फेरि क्याम्पेन नयाँ रिडिजाइन गरेर फेरि त्यसलाई चाहिँ रन गर्नु पर्यो भन्न खोजेको है। So back to square one भनेको to start a line, to start again. कुनै पनि चिजलाई चाहिँ सुरुदेखि स्टार्ट गर्नुलाई back to the square one भन्छ। फ्रम the ground up भनेको एकदम तलदेखि, सुरुदेखि भन्न खोजेको यो पनि है। जेरो लेभलदेखि स्टार्ट गर्नु पनि के हो, फ्रम the ground up भनेको चाहिँ के रहेछ त, यो रहेछ। गेटिङ स्टार्टेड एन्ड स्ट्राटेजी, तपाईँले केही कुरा स्टार्ट गर्दै हुनुहुन्छ, केही स्ट्राटेजी लाउँदै हुनुहुन्छ भने यी शब्दहरू युज गरिँदो रहेछ बिजनेस इडियम्समा। अर्को bring something to the table भनेको के गर्ने, कसैलाई केही दिने, भ्यालुएबल टिम कन्ट्रिब्युट गर्ने। थिङ्क आउटसाइड the box भनेको तपाईँले के गर्ने, एउटा सीमाभित्र मात्र नभएर चाहिँ बाहिरबाट सोच्ने कि क्रिएटिभ वेमा सोच्नेलाई हामीले think out of the box भन्छ है। सो लर्न the ropes भनेको डोरीबाट सिक्ने भनेको होइन, understand how the job or company function, कुनै पनि चिज कसरी काम गर्छ त्यो कुरा सिक्ने भयो। Get off the right foot भन्छ, ठिक छ। यो भनेको न्यू जब अथवा रिलेसनसिप चाहिँ पोजिटिभली लिनु पर्यो, तपाईँले कुनै पनि रिलेसनसिपलाई चाहिँ पोजिटिभली क्रिएट गर्नु पर्यो। अहेड अफ the curve भनेको मतलब एडभान्स करेन्ट ट्रेन्ड्स भन्छ, भनेको मतलब चाहिँ more advance than current trends, तपाईँले हेरेको भन्दा अझ के छ यो एडभान्स छ, अझ अपग्रेडेड छ भन्नुलाई चाहिँ हामीले अहेड अफ the curve भनेको चाहिँ अपग्रेडेड है। यसको मिनिङ हुन्छ अपग्रेडेड, एडभान्स, ठिक छ, अहिलेको भन्दा एडभान्स छ भनेर भन्न खोजेको। ओके ओके, ल अर्को हामी B number, C number, D number भोलिको क्लासेसमा हेरौँला। तपाईँलाई म यो पिडिएफ सेन्ड गरिदिन्छु, बाँकी रहेको हामी क्लासेस भोलि गर्छौँ। र यसमा मैले सबै टपिकहरूलाई कभर गरिदिएको छु, धेरैवटा छन्, लगभग 60वटा जति छ। अनि यो सबै कुराहरूलाई हामी हेर्छौँ, फेरि डिस्कस गर्छौँ। अनि राइटिङ सिचुएसन कसरी हुन्छ, किन लेख्नुपर्छ, स्पिकिङ सिचुएसन कस्तो हुन्छ होइन, भोलिसम्ममा चाहिँ हामीले टक्क सकिन्छ। र यो क्वेसन्सहरू पनि हामी दुई चारवटा क्वेसन्सहरूलाई पनि के गर्छौँ त भन्दाखेरि प्र्याक्टिस गर्छौँ ल यहाँनिर। Okay, this much for today. भोलिको।